नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभिन्युज टेलिभिजनको सहकार्यमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै गइरहेका छौँ। यो कार्यक्रममा हामी अनुसन्धानमूलक तरिकाले कुनै एउटा विषयसँग सम्बन्धित तथ्यहरू सङ्कलन गर्छौँ र त्यसमा तार्किक छलफल पनि गर्छौँ। तार्किक छलफल गर्नको लागि हामीले सम्बन्धित क्षेत्रको विशेषज्ञ व्यक्तिहरूलाई पाहुनाको रूपमा निम्त्याउँछौँ र त्यसमै तार्किक छलफल गर्ने प्रयास गर्दछौँ। आज पनि हामीले यही महाभूकम्प र राष्ट्रमा आइपरेको एउटा विपत्ति त्योसँग सम्बन्धित रहेर हामीले आज छलफल गर्ने प्रयास गरेका छौँ। यो क्रममा हामीले तीनजना पाहुनाहरूलाई निम्त्याएका छौँ र आजको विषय रहेको छ स्वास्थ्य, त्यसमा पनि यो आपतकालीन अवस्था वा विपत्ति पछि हुन सक्ने स्वास्थ्य सम्बन्धी चुनौतीहरूको बारेमा, महामारी जस्ता अन्य सम्भावनाहरूको बारेमा हामी छलफल गर्नेछौँ। आजको तीनजना पाहुनाहरूलाई हजुरहरूमाझ परिचय गराउने क्रममा हाम्रो पहिलो पाहुना रहनुभएको छ डाक्टर समीर मणि दीक्षितज्यू।
नमस्कार।
डाक्टर साहब, तपाईँ बायोमेडिकल साइन्टिस्टको रूपमा परिचित हुनुहुन्छ र सिएमडिएनमा पनि आबद्ध हुनुहुन्छ तपाईँ। त्यस्तै हाम्रो दोस्रो पाहुना हुनुहुन्छ डाक्टर बाबुराम मरासिनी, जुन इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा डाइरेक्टर हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै हाम्रो तेस्रो पाहुना हुनुहुन्छ डाक्टर विवेक ढुङ्गाना, जुन विगत 5 वर्षदेखि यो पेसामा लाग्नु भएको छ र नेपालभित्र तथा बाहिर पनि तपाईँको यो पेसामा लाग्ने अनुभव छ। हजुर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले आजको यो कार्यक्रममा छलफल सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले यो महाभूकम्प, यो विपत्ति, राष्ट्रिय विपत्तिको समयमा तपाईँले आफ्नो क्षेत्रबाट के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ त्यो बारेमा छोटकरीमा बुझ्न चाहन्छौँ। म डाक्टर समीर मणि दीक्षितबाट सुरु गर्न चाहन्छु।
यसमा दुई प्रकारको हाम्रो भूमिका हुन्छ, एउटा चाहिँ संस्थागत, एउटा चाहिँ व्यक्तिगत। व्यक्तिगत रूपमा त हामी सबै नेपालीहरूले अहिलेको अवस्थामा केही न केही त गरेर हुन्छौँ, हामीहरू उद्धारमा कार्यहरूमा लागिरहन्छौँ।
हजुर
र संस्थागत हिसाबले पनि हामीहरू चाहिँ नि, मेरो संस्था अनुसन्धानमूलक संस्था भावनाले हामीहरू पनि यसमा राहतको लागि र भोलि यो हामी जो रिहेबिलिटेसन भन्छौँ त्यसमा कसरी मद्दत गर्न सक्छौँ, हामी त्यसमा अब हामीहरू प्रिपरेसन स्टेजमा छौँ, छिट्टै त्यतातिर जाने हाम्रो प्लान छ, विचार छ।
हजुर, धन्यवाद। म डाक्टर बाबुराम मरासिनीतर्फ आउन चाहन्छु।
हजुर,
अहिले कस्तो तयारीहरू भइरहेको छ?
अब अहिले यो भूकम्प पश्चात चाहिँ हामीले तुरुन्तै मेरो महाशाखाको तर्फबाट हामीले केही टोलीहरूले विभिन्न अस्पतालहरूलाई रिक्वेस्ट गरेर अनि त्यसपछि गोर्खा, धादिङ, नुवाकोट लगायतका जिल्लाहरूमा जहाँ जहाँबाट सुरुमा चाहिँ सूचना प्राप्त भयो, यहाँ धेरै बिरामीहरू अस्पतालमा आइरहेका छन् भन्ने त्यो प्राप्त हुन साथै टोलीहरू पठायौँ। अनि पछि विदेशी टोली चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट पठाउने काम भयो। दोस्रो काम अनि चाहिँ मैले अब चाहिँ कुन जिल्लामा कुन कुन औषधिहरू अथवा अरू त्यहाँ के के चाहिने चिजहरू चाहिँ छैन, त्यो काम चाहिँ हामीले चाहिँ दैनिक दिनको दुईचोटि जति फोन गर्ने अनि उहाँहरूलाई चाहिँ चाहिएको आवश्यक चाहिँ औषधि औजारहरू चाहिँ पठाउने कामहरू गरिरहेको छ भने तेस्रो हामीले चाहिँ त्यहाँ चाहिँ कुनै प्रकारको रोगको प्रकोप फैलिन्छ कि भनेर अनि त्यसको चाहिँ हामीले त्यो त्यहाँलाई चाहिँ यो त्यहाँका जनताको स्वास्थ्यको अवस्था बुझ्ने प्रयास गर्दैछौँ। र त्यसको सिलसिलामा हामीले अब यसलाई चाहिँ यहाँ हाम्रो अङ्ग्रेजीमा चाहिँ सर्भेलेन्स भन्छ, अनि सर्वे नेपालीमा निगरानी भन्ने गरिरहेको छ। त्यो निगरानी हो कि होइन मलाई चाहिँ अनि अलिक त्यो मिल्छ जस्तो लाग्दैन। त्यो निगरानी गर्न सुरु गरेका छौँ। खास गरी हामीले चाहिँ त्यहाँ चाहिँ कमसेकम हप्ताको एकचोटि गएर त्यहाँको सदरमुकामका आसपासका ठाउँबाट पानीको नमुना लिएर आउने, जाँच्ने, अनि त्यसपछि कसैलाई उच्च ज्वरो आएको छ भने त्यो के बिरामी हुनसक्छ सम्भावित, त्यसको नमुनाहरू लिएर आउने, अनि त्यसको चाहिँ अलि पातलो दिशा भएको बिरामीहरू चाहिँ प्राप्त भयो भने त्यो नमुनाहरू लिएर आएर जाँच्ने, अनि त्यसको रिपोर्ट चाहिँ अनि जिल्लाहरूलाई चाहिँ जानकारी गराउने र अनि त्यसलाई चाहिँ विश्लेषण गर्ने, यो कामहरू चाहिँ हामीले अहिले गरिरहेका छौँ भने चौथो हामीले चाहिँ अनि यो चाहिँ सर्भेलेन्सको कामलाई चाहिँ अझै चाहिँ व्यापकता दिनलाई त्यसको कामहरू गर्दैछौँ भने थप अरू अब यो चाहिँ रोगहरूको प्रकोप के हुनसक्छ भनेर एउटा response plan, outbreak preparedness and response plan भन्छ अङ्ग्रेजीमा, त्यो बनाउने काममा हामी चाहिँ व्यस्त छौँ।
हजुर, म डाक्टर विवेक ढुङ्गानामा आउन चाहन्छु। हजुर बाहिर पनि बस्नुभएको छ, केही मेडिकल प्र्याक्टिसनरको रूपमा बाहिरको अनुभव पनि छ, अमेरिका लगायत स्विडेनमा, र संजोगवश तपाईँ अहिले नेपालमा आउनुभएको बेलामा यस्तो विपत्ति आइपरेकोले गर्दा मैले सुने तपाईँ अब केही दिन नेपालमै बसेर अहिले राष्ट्रलाई तपाईँ जस्तो तपाईँको अहिले जुन सिपको खाँचो भएकोले गर्दा तपाईँ बस्दै हुनुहुन्छ केही समयको लागि। तपाईँ आफ्नो क्षेत्रबाट अहिलेको यो समयमा के कस्तो काम गरिरहनु भएको छ?
मैले आफ्नो क्षेत्रबाट मैले नि भन्नुपर्दा डाक्टर समीरमणि दीक्षितले भने जस्तै गरेर व्यक्तिगत तर्फबाट भन्नु पर्यो भने चाहिँ आफूसँग भएको नेटवर्क, आफूले चिनजानमा भएका विभिन्न मान्छेहरू नेपालका पनि, नेपालभित्र नेपाल बाहिरबाट जति यो भूकम्प आए लगत्तै सहयोग गर्न खोज्ने जति पनि महानुभावहरू संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई कोअर्डिनेट गर्ने, सरकारी च्यानलसँग मिलाइदिने अनि ताकि मिलेर चाहिँ नि यो भूकम्पमा राहत जाओस् भनेर त्यो लेभलमा समन्वय गर्नमा लागिरहेको छु। त्यो चाहिँ व्यक्तिगत हिसाबले। संस्थागत हिसाबले भन्नुपर्दा चाहिँ हस्ती नेपाल अन्तर्गत चाहिँ मैले विभिन्न हेल्थ क्याम्पहरूमा चाहिँ गइरहेको छु। सुरुको प्राथमिक उपचारको लागि नभएर त्यसको केही दिनपछिको पनि जुन त्यसपछिका पनि मान्छेहरू जुन कम्युनिटीमा समुदायमा बसिरहेकै बिरामीहरूका जति रोगहरू हुन्छन् त्यसमा औषधि उपचार गर्ने, डाक्टर नर्सहरू घाउ चोटपटकहरू जसको लागेका छ सानतिना पनि तिनीहरूको ड्रेसिङ गर्ने र सिकाउने त्योहरू गर्दै आएको छु म ठाउँ ठाउँमा जिल्ला जिल्लामा गएर चाहिँ।
हजुर, धन्यवाद। म तपाईँहरू तिनैजना पाहुना र विशेषज्ञ व्यक्तिलाई एउटा अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा हामी नकारात्मक कुरा गर्दैनौँ, कसैको गुनासो गर्दैनौँ, किनकि हाम्रो पुस्ताले देखेको र अनुभव गरेको यस्तो भयावह यो महामारी वा प्रकोप भनौँ, एउटा विपत्ति, यो पहिलो पटक हो। त्यसैले गर्दाखेरि हामी धेरैलाई यसको बारेमा अनुभव छैन। अनुभव नभएकोले गर्दा यस्तो हुनुपर्थ्यो भन्ने कुरा अरू कुनै उदाहरणबाट हामीलाई थाहा छ होला, तर यस्तो किन भएन भन्ने गुनासो हामी नगरौँ। त्यसमा हामीले सकारात्मक रूपमा कसलाई के सहयोग गर्न सक्छौँ त्यसको बारेमा बरु छलफल गरौँ। म केही तथ्यहरू तपाईँहरूलाई देखाउँदै कार्यक्रम अगाडि बढाउन चाहन्छु, जसमा नेपालमा सन् 1971देखि 2013सम्म प्राकृतिक प्रकोपको अवस्थाको बारेमा कस्तो रह्यो भन्ने यो डेटाले देखाउन प्रयास गरेको छ। कुल प्रकोपको सङ्ख्या 24,313, लगभग यो हाम्रो 35 वर्ष जस्तो भन्न सकिन्छ। 34 वर्षको अवधिमा, 34 वर्षको अवधिमा 24,313वटा प्राकृतिक प्रकोपहरू हाम्रो राष्ट्रले खेपिसकेको छ। मृत्युको सङ्ख्या 32,802 रहेको छ भने बेपत्ताको सङ्ख्या 2,388 रहेको छ। घाइतेको सङ्ख्या 59,634 रहेको छ। प्रभावित जनसङ्ख्या 69,45,447 रहेको छ। यो बीचमा नेपालमा 2,37,015वटा भवनहरू ध्वस्त भए। क्षतिग्रस्त भवनहरू 2,11,635वटा रहे भने खेती तथा वन क्षतिको मात्रा 10,35,100 हेक्टर जग्गा खेती र वन योग्य जग्गाहरू क्षति भएको छ। पशुधन नष्ट भएकोमा चाहिँ 7,68,465 रहेको छ। धनमालको नोक्सान हेर्दाखेरि हामीले यो यसपालिको यो वैशाख 12 गतेको धनमाल नोक्सानभन्दा अगाडि वा योभन्दा 2 वर्ष अगाडिसम्म विगत 30 वर्षमा हामीले 40.48 अर्ब भनेको 40 अर्ब 48 करोड रुपियाँ हामीले प्राकृतिक प्रकोपमा गुमाइसकेका रहेछौँ। यो हेर्दाखेरि अलि भयावह देखिन्छ, तर मलाई अर्को डर लागेको कुरा, यदि अहिले भइरहेको कुराहरूलाई पनि हामीले यसमा समावेश गरेर केही समय पश्चात हेऱ्यो भने यो सङ्ख्या वा यो अङ्कहरू अझै दुःखदायी देखिने सम्भावना देख्छौँ हामी। हामी अगाडि बढ्दाखेरि प्राकृतिक प्रकोपको सङ्ख्या हेर्दाखेरि सन् 1971देखि 2013सम्मको हेर्दाखेरि यस्तो देखिन्छ, जसमा महामारीको सङ्ख्या पनि उल्लेखनीय देखिरहेको छ, जस्तै 3516 पटक महामारी भएको छ भने नेपालमा सबैभन्दा धेरै प्रकोप देखिएको आग लागेको छ।
म डाक्टर दीक्षिततिर आउन चाहन्छु। यस्तो यो आगलागी जस्तो प्रकोपहरू धेरै हुनुमा यो के कारण होला? यो शिक्षाको कारण हो वा वातावरणको कारण हो?
अब आगलागी मात्र होइन, प्रकोप विभिन्न किसिमको हुन्छ। तपाईँले यहाँ देखाउनु भने एपिडेमिक छ, रोगहरू सम्बन्धी पनि हुनसक्छ। अब कुनै पनि महामारी या कुनै पनि प्रकोप हुनुको लागि विभिन्न कारणहरू हुनसक्छ। जस्तो एउटा तपाईँले भने शिक्षा हुन्छ, एउटा हाम्रो जुन हाम्रो इन्फ्रास्ट्रक्चर जुन भन्छौँ नि हाम्रो देशमा, अब जे पनि जुन किसिमले हाम्रो घरहरू बन्छन्, जुन किसिमले हामीहरू बाँचिरहेको छौँ हाम्रो समुदायमा, त्यो अब विकसित देशको तुलनामा त अलिक एक किसिमले तलै छौँ नि, हामीहरू तलै छौँ। हामीले कति सुरक्षाका हाम्रो बाटोघाटो अपनाउँदैनौँ। हम रोगमै फोकस गर्ने भने हेर्नुहोस्, हामी कति स्वास्थ्य सम्बन्धी हामी कति कुरा हामी त्यति क्लियर छैनौँ, हामी त्यति राम्रोसँग अपनाउँदैनौँ। सो यस्ता कारणहरू विभिन्न छन् जसले गर्दा चाहिँ यस्तो महामारीहरू, एपिडेमिकहरू चाहिँ नेपालमा चाहिँ पटक पटक आइरहन्छ र पछि पनि आउनेवाला छन्। त्यसमा चाहिँ अब हामीले त्यसमा आउँछ कि आउँदैन भनेर सोध्ने होइन कि आयो भने के गर्नेपट्टि चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। डाक्टर मरासिनी, यसमध्ये धेरैवटा घटनाहरूको र प्रकोपको सङ्ख्याहरूको प्रत्यक्ष सम्बन्ध तपाईँको जिम्मेवारीसँग रहने गरेको छ। तपाईँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
अनि यो अब मलाई त हेर्दाखेरि अब यो तथ्याङ्कहरू अझै पूर्ण छ जस्तो लाग्दैन, यो चाहिँ कम भएको जस्तो लाग्छ।
हजुर
अहिले चाहिँ यस्तो यो प्राकृतिक प्रकोप को कारणले र त्यस पश्चात हुने चाहिँ अनि अरू रोगको प्रकोपको कारणले हुने मानिसहरूको मृत्यु चाहिँ को सङ्ख्या धेरै ठुलो हुनुपर्छ। यो सङ्ख्या चाहिँ मलाई अलिकति अब थोरै जस्तो लाग्यो। नम्बर 2, अब यो चाहिँ आगलागी चाहिँ 6004 चोटि भएको रहेछ र यसबाट चाहिँ धेरै मान्छेहरूको मृत्यु पनि हुने गरेको छ आगलागीबाट।
हजुर हजुर
हामीले अब मलाई याद छ पोहोर साल सप्तरीमा हुँदाखेरि त्यहाँ हामीले 100-150 घर जलिसक्यो, के गर्ने भनेपछि हामीले त्यो जिल्लामा यस्तो आपतकालीन अवस्थामा चाहिँ गर्ने चाहिँ ऱ्यापिड रेस्पोन्स टिम भन्ने हुन्छ। अनि उनीहरूलाई तपाईँहरू गएर त्यहाँ अनि चाहिँ बस्नुहोस्, त्यहाँ चाहिँ फर्स्ट एडको उहरू चलाउनुहोस् भनेपछि केही मानिसहरूको उहाँहरूले चाहिँ मृत्यु भयो पनि भन्नुभयो। थोरैजनाको मृत्यु भएको छ, धेरैजना चाहिँ अनि जलेर घाइते भएको त प्राथमिक उपचार गर्दै अस्पतालमा पठाउँदै गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ अलिकति राहत मिल्यो।
हजुर।
त्यसरी यो चाहिँ हेर्दाखेरि यो सङ्ख्या यो
यो 2013 सम्मको हो जसमा यसमा केही यो सङ्ख्या जस्तै तपाईँले भन्नुभयो यसमा अझै धेरै हुनुपर्ने देखिन्छ होइन?
हजुर अझै धेरै हुनुपर्ने। यसमा यो अन्डर सुरु पहिला पहिलाका वर्षहरू जस्तो यो 1990 भन्दा अगाडि चाहिँ अब सूचना आउन चाहिँ गाह्रो थियो नि त, जिल्लाबाट यता चाहिँ सूचना चाहिँ त्यति राम्रोसँग आउँदैन थियो।
त्यो डेटा कलेक्सन त्यति राम्रो थिएन।
त्यसो भए हुनाले चाहिँ यो चाहिँ अलि अब कम रिपोर्ट आएको चाहिँ जस्तो मलाई लाग्यो।
हजुर। डाक्टर ढुङ्गाना, विवेकजी, तपाईँमा आउनुपर्दा जस्तै तपाईँको एक्सपर्टिज चाहिँ इमर्जेन्सी मेडिसिन हो भनेपछि जस्तै तपाईँले बाहिरको राष्ट्रहरूमा युरोप लगायत अमेरिकाहरूमा तपाईँ प्र्याक्टिस गर्दाखेरि यो इमर्जेन्सी मेडिसिनमा यस्तो किसिमको घटनाहरू धेरै भएको ठाउँमा कस्तो किसिमको प्रिपेयर्डनेस हुनुपर्छ जुन तपाईँले हाम्रो राष्ट्रमा अझै सुधार हुनुपर्ने अवस्था पाइरहनु भएको छ?
हजुर, यो चाहिँ प्रश्नको लागि धन्यवाद। यसमा एकदमै खुसी लाग्यो भन्नु पाएकोमा। मलाई चाहिँ दुईटा तहमा चाहिँ नि प्रिपेयर हुनुपर्छ भन्ने जस्तो लाग्छ। एउटा मैले देख्दै आएको बाहिरको तुलनामा चाहिँ एउटा हस्पिटलहरू पनि, स्वास्थ्य चौकी भनौँ, प्राइमेरी हेल्थ केयर सेन्टरहरू पनि हुन्छन्, साना चौकी पनि हुन्छन्, ठुल्ठुला हस्पिटल पनि हुन्छन्। तिनीहरूको लेभल अफ प्रिपेयर्डनेस, तिनीहरू कसरी तयार भएर बस्छन् भन्ने कुरा पनि एउटा राम्रो सिस्टमेटिक तरिकाले ढङ्गले उनीहरूले तयार भएर बसेका हुन्छन्, एउटा त्यो छ। अर्को प्राकृतिक प्रकोपको लागि तयार हुने भनेको अर्को लेभल भने चाहिँ कम्युनिटीमा, समुदायमा पनि त्यहाँबाट पनि तयार भएर बस्न सकिन्छ भनेर जस्तै स्कुलमा चाहिँ नि वर्षमा नै कम्तीमा पनि दुईचोटि ड्रिलहरू गराउने भनेको नभए पनि भुइँचालो आयो वा आगलागी भयो भन्ने जस्तो प्रकोप भयो भन्ने एउटा तयारी भएर एउटा नक्कली रूपमा नै ल भुइँचालो आयो अब के गर्ने भनेर पुरा पढाइसकेको हुन्छ एक दिन, अर्को दिन चाहिँ उनीहरूलाई गर्न सिकाइन्छ कसरी आफूलाई बच्न सकिन्छ भनेर त्यस्ता ड्रिलहरू गर्न सकिन्छ।
र भएको अवस्थामा, भइसकेपछिको अवस्थामा कस्तो हुन्छ?
अनि भइसकेको अवस्थामा चाहिँ मैले अहिले भर्खर भने जस्तो यसरी तयार भएर जब हस्पिटल पनि तयार भएर बस्या हुन्छ, आफ्नो सामान पनि लिएर बस्या हुन्छ सधैँका लागि, अनि कम्युनिटीहरू पनि, स्कुलहरू, आफ्नो कम्युनिटी समुदायहरू पनि तयार भएर बस्या हुन्छ। भएको अवस्थामा तुरुन्त यो सिस्टम एक्टिभेट हुन्छ। तुरुन्त यो एक्टिभेट हुन साथै त्यसपछि हस्पिटलले गर्नुपर्ने कामहरू तुरुन्तको तुरुन्त गर्न थाल्ने, गभर्मेन्टले गर्नुपर्ने गभर्मेन्टले गर्न थाल्ने, त्यस पछाडि समुदाय स्कुलहरूमा कम्युनिटीहरूमा नि गर्नुपर्नेहरू चाहिँ तुरुन्त गर्न सुरु गर्छन्।
हजुर।
त्यहाँ देखेको मैले फरक छैन नि, यहाँबाट त्यहाँबाट सिक्नु सक्ने कुरा चाहिँ त्यो एउटा छ।
हजुर, यसरी आउँदाखेरि हामीले अर्को डेटा हेर्दाखेरि प्राकृतिक प्रकोपबाट मृत्युको सङ्ख्या हामीले वर्षको आधारमा हेर्दाखेरि 1971 सन् 1971देखि 2013सम्ममा आउँदाखेरि 2001 देखि 123 सन् 123तिर अलि धेरै देखिन्छ। यतातिर आएर 1991 92 वा 93 94तिर अलि बढी देखिन्छ। एउटा हुनसक्छ यो जनसङ्ख्या जसरी बढ्दै गयो त्यसरी मृतकको सङ्ख्या पनि बढ्दै गयो। जस्तै काठमाडौँमा डिजास्टर भएकोले गर्दा अलि डेथ धेरै हो, तर यो अलिक कम पपुलेसनतिर भएको भए डेफिनेटली डेथ पनि कम हुन्थ्यो। त्यसरी नै हाम्रो सङ्ख्या बढ्दै गएकोले गर्दा, तर पनि जसरी हाम्रो राष्ट्रको सङ्ख्या बढिरहेको छ, जनसङ्ख्या बढिरहेको छ, त्यही रेसियोमा वा त्योभन्दा फास्ट हाम्रो एजुकेसन पनि बढिरहेको छ, तैपनि डेथ किन हामीले कन्ट्रोल गर्न नसकेको? डाक्टर दीक्षित,
यसमा एउटा कुरा क्लियर हुनु जरुरी के छ भन्दाखेरि यो प्राकृतिक प्रकोपबाट मृत्यु कस्तो किसिमको भन्ने बुझ्नुपर्छ कि, मतलब प्रकोपबाट के सोझै मान्छे हाम्रो बिल्डिङ ढलेर डेथ भएको हो कि या त्यसको पश्चातको जुन हामी पोस्ट डिजास्टर डिजिज भन्छौँ नि, आउटब्रेक, त्यसबाट उहाँहरूको मृत्यु भएको, त्यो हामीले यसपालि क्लियर भएन होइन।
हजुर,
तर तपाईँ हेटी 2010 सालमा हेटीमा जुन अर्थक्वेक आयो त्यो हेर्नुभयो भने त्यसको पश्चात त्यसको लगत्तै कलराबाट मान्छे थुप्रै डेथ भएको छ होइन। के त्यो एउटा हाइपोथेसिस के छ भन्दाखेरि प्रकोपबाट विभिन्न किसिमको ब्याक्टेरियाहरू, जीवाणु, कीटाणु निक्ले जसले चाहिँ नि
त्यसमा के हुन्थ्यो त्यो अलि भनिदिनुहुन्छ? त्यो रोगमा कसरी इम्प्याक्ट?
हाइटीमा 2010मा के भने अब ठुलो अर्थक्वेक हाम्रो नेपालमा यसपालि जुन काठमाडौँ आयो त्योभन्दा ठुलो थियो, मैले बुझेको अनुसार रेक्टर स्केलको अनुसार त्यो हामीभन्दा ठुलो अर्थक्वेक थियो।
हजुर,
त्यसबाट के अरे भूकम्पले गर्ने क्षति जुन छ त्यो त भयो नै, तर त्यसको पछाडि जुन हैजा महामारी सुरु भयो त्यसबाट धेरै मानिसहरूको मृत्यु भयो। हो, भूकम्पभन्दा हैजाबाट मृत्यु कमै भयो, तर त्यो हैजा चाहिँ नि प्राकृतिक प्रकोप नै भनेर गनिएको थियो त्यो बेला, किनभने भूकम्पबाट सुरु भएको भनिन्छ सम्म थियो।
सम्बन्ध त्यहाँबाट।
पछि नेपाली सेनालाई पनि दोष दियो, त्यो आफ्नो ठाउँमा छ, तर खास सुरु भएको चाहिँ भूकम्पबाट सुरु भयो भन्ने धेरै तथ्यहरू देखाइसकेका छन्। त्यसबाट पनि आखिर सुरुवात भएको या प्राकृतिक प्रकोपबाट नै कारणबाट सुरु भएको हैजा हो, तर हैजाबाट मान्छे मऱ्यो कि। त्यो त्यसरी जोड्नु जरुरी छ। जस्तो अहिले नेपालमा अहिले जुन हाम्रो काठमाडौँमा अहिले हाम्रो यत्रो भूकम्प गयो, त्यस पश्चात जुन अहिले रोगबाट अब महामारी हुन्छ हुँदैन हामीलाई थाहा छैन, अहिले चाहिँ खास त्यस्तो देखिया छैन। भोलि कुनै रोग महामारीको रूप लियो भने त्यसलाई पनि त्यसरी हेर्नुपर्ने जरुरी हुन्छ कि प्रकोपबाट प्रत्यक्ष भवनहरूबाट हुने मृत्यु एउटा होला, या त्यसको अरू परिणाम जस्तो रोड एक्सिडेन्टहरू, गाडीहरूको दुर्घटना हुने अर्को होला, रोड बाटोहरू नराम्रो भएर। तर जुन रोग हैजा हुनसक्छ या इन्फ्लुएन्जा हुनसक्छ या अरू कुनै किसिमको रोगहरू छ, हेपाटाइटिस हुनसक्छ, त्यो रोगको सम्बन्धी चाहिँ नि बेग्लै प्रकारबाट हुन्छ।
हजुर
यो जुन तस्बिर देखाउनु भएको छ त्यो तथ्याङ्क त्यो कुरा क्लियर गर्नु अलिक जरुरी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, डाक्टर साहब हजुर अग्री गर्नुहुन्छ यो कुरामा?
होइन, डाक्टर साहब भन्नुभएको कुरा चाहिँ ठिकै हो, तर मैले चाहिँ अब हेर्दाखेरि यो तथ्याङ्कहरू अहिले पनि मैले अब यो रिपोर्ट चाहिँ कम्प्लिट नभएको जस्तै माने। जस्तो 1985मा म डोटी अस्पतालमा थिएँ, त्यहाँ चाहिँ अनि चाहिँ म जान बित्तिकै यो दादुराको प्रकोप यति फैलियो कि 350 बच्चाहरूको मृत्यु भयो।
हजुर।
अनि त्यो बल्ल तल्ल गरेर हामीले त्यसलाई चाहिँ अब नियन्त्रण गरेका थियौँ। त्यसपछि अनि त्यहाँबाट फेरि यो झाडा पखाला फैलिएर यो सिलगढीभन्दा पारिपट्टिको गाउँमा, दिपायलभन्दा माथिपट्टि फेरि अर्को चाहिँ 90 जना मान्छेको मृत्यु। त्यो हेर्दाखेरि चाहिँ त्यो एउटै जिल्लाले त्यहाँ देखाएको तथ्याङ्क बराबर मात्रै छ। यो चाहिँ अनि रिपोर्ट चाहिँ कम भएको जस्तो लाग्यो।
हजुर,
रिपोर्ट चाहिँ यो कम हो। पछि अलिकति कम्युनिकेसन 1990 पछि अलिकति सञ्चारको माध्यमहरू, अलिकति टेलिफोन यो चाहिँ बढ्दै अनि पत्रपत्रिकाहरू बढ्दै गएपछि यो रिपोर्ट पनि बेसी हुने क्रम भएको हुनाले यो मृत्युको सङ्ख्या चाहिँ बेसी देखिएको जस्तो लाग्छ। अगाडि पनि त मृत्यु त भएकै हो नि, त्यो कसरी भयो भने म यसलाई जस्टिफाई गर्छु अथवा यसलाई गर्न चाहन्छु भने जस्तो हाम्रो 1985 ताका हाम्रो औसत आयु 42 वर्ष जति मात्रै थियो।
42, हजुर, 72, हजुर
अहिले हामी चाहिँ अनि करिब 70को हाराहारीमा पुगिसकेका छौँ। त्यसैले गर्दाखेरि अनि त्यो त्यो कारण त चाहिँ त्यो बेला पनि अत्यधिक मान्छेहरूको, बच्चाहरूको अनि गर्भवती महिलाहरूको, अरू मानिसको उमेरका मानिसहरूको मृत्यु भएको कारणले हाम्रो औसत आयु कम भएको थियो। त्यसैले पनि त्यो चाहिँ अनि पहिला र यो यसमा बढेको होइन कि यो पहिलाको चाहिँ रिपोर्टिङ कम भएको कारणले यस्तो भएको जस्तो लाग्छ।
हजुर। सो भूकम्पबाट भएको मृत्युहरूको विभिन्न तथ्याङ्कहरू हेर्दा अहिलेसम्म विश्वमा एउटै भूकम्पले वा एउटै भूकम्पको घटनाले सबैभन्दा धेरैको मृत्यु भएको घटना चाहिँ सन् 1556मा चाइनामा भएको देखिन्छ, जहाँ चाहिँ एउटै घटनामा 8,30,000ले ज्यान गुमाएको थियो। अब त्यो क्यालकुलेसन अहिले आएर कसरी गरे होइन, त्यो बेला त यो मेथोडोलोजीहरू थिएन, तर हेर्दाखेरि पहिलाको क्यालकुलेसन चाहिँ तपाईँको धनजनको क्षति कति भयो र त्यसको रिकभर गर्नको लागि जुन हाम्रो कन्ट्रिब्युसन चाहिन्छ, जुन हामीले मेहनत गर्नुपर्छ, त्यो कति गर्नु पर्यो भनेर त्यसरी आकलन गरिँदो रहेछ। हुनसक्छ डाक्टर मरासिनीले भन्नुभयो जस्तै हामीका त्यो प्रविधिहरू, त्यो संयन्त्रहरू र मेथोडोलोजीहरू सबै चिज विकसित भइसकेको थिएन, त्यसैले पहिला मृत्यु कम देखेर अहिले धेरै देखिएको हो कि अहिले अब सोसल मिडियाले, टेलिभिजनले र अन्य मिडियाहरूले र अन्य संयन्त्रहरूबाट पनि हामी चाँडै छिटै थाहा पाउँछौँ। डाक्टर दीक्षित हजुर।
यसमा पनि मेरो त्यही थप्न के मलाई मन छ भन्दाखेरि यो जुन डाटा छ यो प्राकृतिक प्रकोपलाई तपाईँले कुन चाहिँ नि प्राकृतिक प्रकोपलाई भन्न खोज्नुभयो त्यो पनि अलिकति क्लियर भइदिएर हो, त्यो सायद आउँछ पनि होला।
हजुर, हामी आउँछौँ त्यसमा।
अहिले म त्यो मेरो प्रश्न छैन अहिले।
हजुर, म अगाडि बढ्न चाहन्छु। यो प्राकृतिक प्रकोपभित्रको जुन डाक्टर दीक्षितले अहिले भन्दै हुनुहुन्थ्यो, यसमा हेर्दाखेरि हामीले लगभग 30 वर्ष 30 दशकको यो तथ्याङ्क हेर्दाखेरि यसमा विभिन्न क्याटेगोरीमा यति डेथ भएको छ, 32,802 भनेर दिएको छ। यो तथ्याङ्क सङ्कलनको मेथोडोलोजी डिफ्रेन्ट मिडियामा पब्लिस भएको न्युज, जसको क्रस चेक चाहिँ त्यहाँको लोकल अफिसहरूमा गरिएको छ, त्यहाँबाट आएको हो। हुनसक्छ कतिवटा लोकल अफिसले त्यो डेटा राखेन, जुन सेन्टरले मात्र राख्यो, त्यस्तो पनि हुनसक्छ। र अघि डाक्टर मरासिनीले भन्नुभयो जस्तै पहिला हामीसँग आजभन्दा धेरै पछाडि जानु पनि पर्दैन, हामी एक दशक अगाडि मात्र जाने हो भने पनि हामीसँग यति टेक्निक्सहरू थिएन। यसरी हेर्दाखेरि तर यो डेटालाई नै छलफलको आधार मानेर अहिले हामीले छलफल गर्दा महामारीले मात्र 16,660 जनाको मृत्यु भएको छ, जबकि सम्पूर्ण प्रकोपले गर्दाखेरि 32,802 को मृत्यु भएको छ। भनेपछि त लगभग हाम्रो प्रकोपहरूमा जति मृत्यु हुन्छ विपत्तिमा लगभग त्यति नै हुन्छ। भनेपछि अहिले हामीले आजसम्मको डेटा हेर्दाखेरि लगभग 9,000 मान्छेहरूको मृत्यु भइसकेको अवस्थामा के हामी यो डेटाहरूकोलाई आधार मान्ने हो भने अझै 9,000को सम्भावना देख्छौँ वा त्यसलाई नियन्त्रण गर्नको लागि हामी तयार छौँ कि छैनौँ, त्यसमा हामी छलफल गर्न सक्छौँ। यो इमर्जेन्सी मेडिसिनकै एक्सपेरियन्सको आधारमा वा बाहिरको प्र्याक्टिसको आधारमा तपाईँहरू कन्ट्रोल गर्ने एक्सपेरियन्स वा कस्तो देख्नु भएको छ बाहिरको सिस्टम?
कन्ट्रोल गर्ने भन्नाले अलिकति मलाई क्लियर हुनको लागि।
यो डिजास्टर भयो होइन, हामी यो विपत्ति र प्रकोप दुईवटा अलग चिज हो।
हजुर हजुर,
विपत्ति हाम्रो नियन्त्रणमा हुँदैन, तर प्रकोपलाई हामीले नियन्त्रण गर्न प्रयास गर्न सक्छौँ।
हुँदैन।
अब हामी विपत्तिबाट लगभग लगभग हामी छुटिन खोज्दैछौँ होइन, हामी बाध्य छौँ, अहिलेसम्म पराकम्पनहरूले हामीलाई छोडेको छैन, तर पनि हामी छुटिन खोज्दैछौँ।
हजुर, अरू आइरहेछ।
यो विपत्ति हो, यो सकेपछि हामी प्रकोपको सामना गर्नुपर्ने हुनसक्छ। त्यसको नियन्त्रण गर्ने बाहिरको परिप्रेक्ष्यमा, युरोप अमेरिका जस्तोको परिप्रेक्ष्यमा कसरी गर्ने प्रयासहरू गर्छन् त्यहाँ,
मैले देखेको मात्रै नभएर मैले यस सम्बन्धी किन हरेकमा देखेर साध्य हुँदैन। यो भुइँचालो लगत्तै मैले पढ्ने पनि कोसिस टन्नै गरेँ जति सकिन्छ इन्टरनेटले भ्याएसम्म। अनि पढ्दाखेरि चाहिँ हेइटीको भयो, त्यस पछाडि अरू इन्डोनेसिया अरू ठाउँको पनि हेर्दाखेरि चाहिँ त्यसमा देखिएको र त्यहाँको सजेसन चाहिँ पछि त्यो प्रकोपहरू सिद्धिसकेपछि, उद्धार कार्य सिद्धिसकेपछि पनि सजेसन चाहिँ के थियो भन्दा राहत सँगसँगै यो पछिको नि हुनसक्छ है भनेर प्लान गरेर सँगै लग्न सकियो भने चाहिँ पछिको प्रकोपको लागि पनि हामी जान सक्यौँ भने अनि बल्ल राम्रोसँग कन्ट्रोल हुन सक्दो रहेछ भनेर।
जुन अहिले भइरहेको पाउनुहुन्छ नेपालमा?
हजुर, अहिले राहत सँगसँगै अब जस्तै मेरो पहिला पनि उहाँ डाक्टर साहबसँग कुरा भएको थियो अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि अहिले जहाँ जहाँ राहतहरू गइरहेछ त्यहाँ त्यहाँ ठाउँमा पानीको कस्तो छ भनेर हेर्दै त्यहाँ कुनै पनि तुरुन्तै केही हुनासाथै खबर पखालाको जस्तो खबर आउनासाथ त्यहाँबाट सङ्कलनहरू गर्ने जस्तै भन्दै हुनुहुन्थ्यो।
अहिले भइरहेछ।
त्यस्तै कुराहरू र त्यहाँका मान्छेहरूलाई सिकाउने पनि, ती सबै कुराहरू सँगै लग्न सकियो भने चाहिँ यस्ता पछि प्रकोपहरू हैन, एपिडेमिकहरू, पखाला, हैजा जस्ताहरूलाई चाहिँ कन्ट्रोल गर्दै लग्न सकिन्छ भन्ने त्यसरी चाहिँ सिकिएको छ बाहिरकोबाट।
हजुर, डाक्टर मरासिनीमा यो बारेमा जस्तै हामी अघि मैले डाक्टर विवेकलाई भनेकै कुरा, हामी विपत्तिलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ तर प्रकोपलाई नियन्त्रण गर्ने प्रयास गर्न सक्छौँ। अहिलेसम्मको यो डेटालाई आधार मान्ने हो भने खासै त्यति राम्रो प्रभावकारी रूपमा काम भएको विगत 3 दशकभन्दा धेरै समयमा देखिँदैन। अहिले आएर जुन तपाईँले अघि पृष्ठभूमिमा पनि त्यो कुरा भन्नुभएको थियो कि अहिलेदेखि नै त्यसमा तपाईँहरू सजग हुनुहुन्छ र प्रयास गरिरहनु भएको छ, अरू हामी पहिलाको जस्तै भयावह अवस्था नआउन दिनको लागि के गर्न सक्छौँ?
अब यसमा पहिलाको जस्तो हुँदैन होला भन्ने कुरामा हामीले गर्नुपर्ने केही सकारात्मक आधार पनि छन्, केही नकारात्मक आधार पनि छन्।
हजुर,
अब सकारात्मक आधार के हो भने चाहिँ पहिलाको भन्दा हाम्रो सञ्चारले गर्दाखेरि सजिलो भएको छ। हामी समयमा यसको चाहिँ कहाँ के भयो भन्ने सूचना पाउँछौँ। अनि दोस्रो चाहिँ हामीले चाहिँ यो यसलाई चाहिँ हामीले यो निगरानी अथवा सर्वेलेन्स, विभिन्न किसिमले चाहिँ सर्वेलेन्सको काम सुरु गरिसकेका छौँ र त्यसलाई अझ चाहिँ हामीले चाहिँ विस्तृत बनाउँदै लान गइरहेका छौँ। तेस्रो चाहिँ सम्भावित के के रोगहरूको यो प्रकोप फैलिन सक्छ र त्यसलाई चाहिँ कस्तो कस्तो किसिमले हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ। उदाहरणको लागि अब हैजा फैलिन्छ भनेर हल्ला चलेको छ होइन, अब त्यो चाहिँ त्यसलाई चाहिँ अब खानेपानी तथा सरसफाइमा बढी ध्यान दिने हो कि हैजाकै खोप लगाउने हो भन्ने कुरामा पनि बहस चलिरहेको छ। यो
डाक्टर साहब, मैले बिचमा एउटा मलाई उत्सुक भएर एउटा प्रश्न थप्न मन लाग्यो। हैजाको हल्ला त चलिरहेको छ, अब त्यसको तयारीभन्दा अगाडि सम्भावनाको बारेमा हामीले अलि प्रश्न सूचना दिने हो कि जस्तै सम्भावना छ कि छैन, छ भने आधारहरू के हुन्, छैन भने आधारहरू के हुन्?
म अब मलाई एउटा दुईवटा पोइन्ट पछि म त्यसमा आउँछु। अनि त्यसपछि यो त्यसको पनि हामीले चाहिँ छलफलको विषय बनाएको छौँ। म यहाँ आउनुभन्दा अगाडि त्यही बैठकमा चाहिँ अनि यो छलफल गरेर चाहिँ सिधै म यहाँ आएको छु। र यसको नकारात्मक अनि चाहिँ अहिले चाहिँ यसको पाटो के भयो भने चाहिँ जिल्लाका सबैजसो स्वास्थ्य संस्थाहरू भत्किएका छन्। त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरूको पनि आफ्नै पीडा छ। कसैको लोग्नेको मृत्यु भएको छ, कसैको चाहिँ श्रीमतीको मृत्यु भएको छ, अनि उनीहरू आत्तिएका छन्, डराएका छन्, काम गर्ने ठाउँ छैन। हामीले अब पाल पठाएर त्यो पालको आधारमा अनि काम गर्न सुरु गर्नुहोस् भनेर त भनिरहेका छौँ। त्यसो गर्दाखेरि त्यो जुन चाहिँ यहाँ हाम्रो भौतिक संरचना भत्किएको छ, त्यहाँ चाहिँ अनि यो भएको औषधि अनि त्यसपछि त्यहाँ सामाजिक संरचनाले जसरी अनि चाहिँ स्वास्थ्य संस्थालाई सहयोग गर्थ्यो
हजुर
भनौँ, गाउँलेहरूले जसरी सपोर्ट गर्न सक्ने त्यहाँ चाहिँ अनि चाहिँ आधार थियो, त्यो जम्मै भत्किएको छ। त्यो एउटा चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि अलिकति नकारात्मक पाटो छ भने अर्को के भयो भने अब कहीँ कहीँ चाहिँ अब यो पानीका स्रोत, पानीको पाइपहरू भाँचिएको छ। पानी चाहिँ मानिसहरूले चाहिँ अनि पहिलाको जस्तै फेरि असुरक्षित पानी चाहिँ खाएर बस्नुपर्ने अवस्था भएको छ। यी चाहिँ केही भने चाहिँ यो संरचना भत्किनु र पानी र अब चाहिँ टोयलेट पनि भत्किनु, सरसफाइको अवस्था खराब हुनु, यो चाहिँ केही नकारात्मक पाटो हुनु भने केही चाहिँ अहिले पनि अब सकारात्मक खालको पाटोहरू चाहिँ छन्, जसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ भनेर चाहिँ प्रयास गरिरहेका छौँ।
हजुर हजुर, मान्छेहरू आत्तिहाल्नुपर्ने अवस्था वा त्रासदीपूर्ण अवस्था जस्तै हामी हेर्न सक्छौँ काठमाडौँको जनसङ्ख्या केही मात्रामा घटेको छ होइन, 25-30% भन्दा धेरै घटिसकेको छ। जस्तै काठमाडौँको तथ्याङ्क अनुसार 58% जनसङ्ख्या काठमाडौँमा रहेको मध्ये 58% जनसङ्ख्या चाहिँ भाडामा बस्ने जनसङ्ख्या हुन् र नेपालभरिको हेर्दाखेरि चाहिँ जुन 12% मात्र देखिन्छ। भनेपछि काठमाडौँको त्यसमध्येको धेरै जनसङ्ख्या बाहिर गइसक्यो र त्यसको एउटा कारण चाहिँ सम्भावित महामारीको हल्ला जुन छ होइन। सो तपाईँ अहिले एउटा जिम्मेवार र सम्बन्धित क्षेत्रको जिम्मेवार पदमा भएर के भन्नुहुन्छ, त्यो कतिको सही हो? मान्छे आत्तिहाल्नुपर्ने, भागिहाल्नुपर्ने अवस्था कतिको सही हो वा होइन अलि सजग भएर बसेर हुन्छ तर त्यति आत्तिहाल्नु पर्दैन भन्ने के भन्न सक्नुहुन्छ?
काठमाडौँमा त्यस्तो चाहिँ ठुलो प्रकोपको कुनै सम्भावना देखिँदैन।
देखिँदैन।
किन देखिएन भने चाहिँ जस्तो सिन्धुपाल्चोक, रामेछाप, काभ्रे, रसुवा, धादिङ, नुवाकोट, गोर्खाको 8 जिल्लाको करिब करिब 90 देखि 100% नै घरहरू भत्केको रहेछ, या त्यो घरहरू चाहिँ खडा त देखिन्छ, त्यहाँभित्र चाहिँ बस्न लायक रहेनछ भने त्यसले चाहिँ अलिकति यो चाहिँ समस्या पारेको देखियो भने काठमाडौँ उपत्यकाभित्रका ललितपुर र काठमाडौँमा जम्मा 20% मात्रै घर भत्केका रहेछन्।
हजुर,
अरू घरहरू चाहिँ प्रयोग गर्नलाई चाहिँ सकिने खालको चाहिँ तथ्याङ्क आएको छ भने भक्तपुरको अलिकति बेसी छ, करिब 40% जति घरहरू भत्केको भन्ने विवरण आएको छ। त्यसले के देखाउँछ? अनि अर्को यहाँको के छ भने यहाँ कहीँ पनि ढल बिग्रेको छैन। ढल चाहिँ अनि चाहिँ यो हैटीमा जस्तो सारा ठाउँमा ढल चाहिँ बिग्रेर चाहिँ नि पानी के अरे गाडी गुड्ने ठाउँमा जम्मै चाहिँ फोहोर बग्यो र त्यस कारणले चाहिँ महामारी फैलिन गयो, त्यस्तो खालको अवस्था चाहिँ यहाँ ढलको पनि छैन। र दोस्रो यहाँको पानी पनि अब यो जब काठमाडौँमा चाहिँ जुन पानी आपूर्ति गर्ने जतिवटा चाहिँ जस्तो सुन्दरी जलको भयो, महाराजगञ्जको भयो, किर्तिपुरको भयो, दक्षिणकालीको भयो, अनि उता भक्तपुरको छुट्टै छ, ललितपुरका अरू छुट्टै छन्। ती पानीका स्रोतहरूको पनि एकवटा बाहेक अरू चाहिँ पानीको स्रोतहरूमा पाइपहरू चाहिँ भाँचिएको अथवा पानीको आपूर्ति चाहिँ यो चाहिँ बिग्रेको भन्ने चाहिँ रहेनछ, एक ठाउँ चाहिँ रह्यो। तर त्यो पनि मैले अब सुने, बनिसकेको छ भन्ने मैले सुने। र अब तेस्रो चाहिँ काठमाडौँलाई के छ भने काठमाडौँमा यति धेरै अस्पताल, चिकित्सक, नर्सहरू छन् कि त्यो सानोतिनो प्रकोप भइहाल्यो भने पनि यहाँ त्यसको चाहिँ खासै ठुलो प्रभाव पर्ने देखिँदैन। सबैभन्दा बेसी हामी चाहिँ अलि चाहिँ चिन्तित चाहिँ यो उपत्यका बाहिरका ग्रामीण इलाकामा जहाँ अस्पताल पनि छैन, भएको एउटा हेल्थ पोस्ट पनि भत्किएको छ, मानिसहरूको आफ्नो घर पनि भत्किएको छ, त्यस्तो ठाउँमा कसरी सेवा चाहिँ सुचारू गर्ने र यस्तो प्रकोपहरू फैलियो भने कसरी व्यवस्थापन गर्ने भने यो एउटा चाहिँ ठुलो चुनौतीको रूपमा देखिएको छ।
उपत्यका बाहिरको जिल्लाहरू। हजुर, डाक्टर दीक्षित, यस्तो भयावह आउन नदिनको लागि वा अघि तपाईँले एउटा उदाहरण, अन्तर्राष्ट्रिय उदाहरणहरू हेटीको भन्नुभयो 2010को, त्यस्तो अवस्था आउन नदिनको लागि तपाईँ एउटा बायोमेडिकल साइन्टिस्टको रूपमा कस्तो प्रयासहरू आवश्यक देख्नुहुन्छ?
यसमा म के भन्न चाहन्छु भन्दाखेरि अहिले डाक्टर साहबको भनेको एउटा कुरा थपिदिउँ। जस्तो अहिले डाक्टर साहब भनेको सबै कुरा म मान्छु। एउटा कुरा चाहिँ मलाई अलिकति यसमा मैले अस्ति टुँडिखेलमै के देखियो भन्दाखेरि जुन पहिलो भूकम्पको त्यो धक्कापछि धेरै जसो मान्छेहरू सबै बाहिर निक्ले र टुँडिखेलमा झन्डै एक हप्ता धेरै हाम्रो नेपाली काठमाडौँका नागरिकहरू बाहिर टुँडिखेल पुग्नु भएको थियो। त्यसरी कीर्तिपुर पुग्नु भएको थियो, त्यसरी भक्तपुरमा पनि ठुलो मैदानमा त्यो राम्रो टेन्ट पनि थिएन, त्यहाँ चाहिँ मान्छेहरूले दिसा पिसाब बाहिरै जताततै दिसा गर्न थालेको हुनाले टुँडिखेल एकदम गन्धमय भएको छ, निकै गन्धित भएर दुर्गन्धित भएर छ। र हाम्रो एउटा युवाहरूको सञ्जालसँग मिलेर हामीले टोइलेट, टेम्पोररी टोइलेटहरू खनेर हामीले त्यो गराउनलाई हामीले निकै मिहिनेत गऱ्यौँ र गऱ्यौँ पनि। त्यसरी भक्तपुर अनि यता किर्तिपुरमा पनि गर्न थालियो। मैले किन भनेको भन्दाखेरि यस्तो अवस्थामा मान्छेहरू जब हामी ठुलो मैदानमा एउटा ठुलो कम्युनिटीहरू हामी बस्न थाल्छौँ, साना साना यस्तै साधारण कुरा दिसा पिसाबको कुराले पनि केही रोगहरू फैलिने सम्भावना चाहिँ हुन्छ। त्यसले सतर्क हुनु चाहिँ जहिले पनि जरुरी हुन्छ जब मान्छेहरू अस्थायी बसोबास गरिरहेका हुन्छन्। डराउनु पर्दैन, किन उहाँ डाक्टरले भनेको म मान्छु अहिलेसम्म महामारीको त्यो खतरा कम छ, तर त्यो हुनु जरुरी छ, तर सतर्कता हुनु जरुरी छ। अनि अर्को कुरा तपाईँलाई भनौँ, पाकिस्तानमा मैले वर्ष बिर्सेँ, पाकिस्तानको भूकम्पपछि मिजल्स र रुबेलाको केही केसहरू बढेका थिए। किनभने जब हामी कम्युनिटीमा जुन धेरैजना मान्छेहरू सानो एरियामा धेरै बस्छौँ, छोपिएर नजिक नजिक बस्छौँ, बच्चाहरूमा रोगहरू सर्ने सम्भावना बढी हुन्छ, किनभने जीवाणु कीटाणुहरू चाहिँ सर्न सहिलो हुन्छ, इन्फ्लुएन्जाहरू पनि। त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ नि सतर्कता अपनाउनु भनेको कस्तो भन्दाखेरि जस्तो खुला दिसा पिसाब गर्न दिन भएन, पानी सफा पानी सकेसम्म या अथवा चाहिँ सोडिस गरेको अथवा चाहिँ क्लोरिन हालेको अथवा पियुस गरेको पानी पिउने र खाना चाहिँ पकाएको खानेकुरो या अथवा प्याक्ड सिल प्याक गरेको खानेकुरो त्यस्तो मात्र खाने, यस्ता यस्ता जुन हामीहरू स्टेप्सहरू भन्छौँ त्यो चाहिँ गर्नु एकदमै जरुरी छ। र सबैभन्दा हाम्रो देशमा अहिलेको हाम्रो यो अहिलेको मात्र होइन, करिब 10-15 वर्ष अगाडिदेखिको हाम्रो एउटा कमजोरी के छ भने जुन सर्भेलेन्स भन्छ हाम्रो डाक्टरले भन्नु निगरानी हैजाको लागि, इन्फ्लुएन्जाको लागि र अन्य कुनै रोगहरूको लागि पनि जुन सर्भेलेन्स छ अझ पनि जुन हिसाबले जानुपर्ने त्यो अझ कमजोरी चाहिँ छन्। त्यसो मतलब गभर्मेन्टले नगरे भने होइन, मैले गरिरहेछ, तर विकटताले गर्दाखेरि विभिन्न कारणले गर्दा त्यो सर्भेलेन्स निगरानी चाहिँ अझै कम छ। र त्यो सर्भेलेन्स कम भएको अवस्था के हुन्छ भन्दाखेरि रोग बढेको हो कि घटेको भन्न गाह्रो पर्छ कि। जस्तो प्रकोप आयो, महामारी हो कि होइन भन्नुको लागि अब पहिले नै 100वटा केस देखिन्थ्यो भने अब पोहोर साल पनि 100वटा केसहरू यही रोगको लागि देखिन्थ्यो र यसमा 110 भयो भने यो प्रकोप र महामारीले गर्दा हो कि साधारण नै हो, यो कुरा चाहिँ नि निगरानी नगरेको अवस्थामा चाहिँ नि त्यो छुट्याउन गाह्रो पर्छ। त्यो त अब हाम्रो आउँदा वर्षहरूमा चाहिँ नि यसले यो प्रकोप र महामारीले के देखायो भन्दाखेरि यो निगरानीलाई चाहिँ हामीले अझ बढाउनु पर्ने एकदम महत्त्वपूर्ण हामीलाई शिक्षा चाहिँ सिकाएको छ।
हामीले त्यो गर्न सक्ने वा नसक्ने सम्भावना कतिको छ?
सक्छौँ, भइ पनि रहेछ। डाक्टर साहब हुनुहुन्छ, हामीलाई थाहा छ एपिडेमियोलोजी महाशाखाले धेरै कुरा यसमा लागि पनि रहेछ र राम्रो किसिमले लागि पनि रहेछ।
भइरहेछ। हजुर
तर उहाँले अस्ति अघि भनिहाल्नु कति कुरा विकट विकट ठाउँमा 3 दिन हिँडेर जानुपर्ने ठाउँमा स्याम्पल लिएर आउन धेरै गाह्रो पर्छ कि यसपालि नै देखियो नि। अब हाम्रो यत्रो विपत्तिमा कति ठाउँमा पुग्नलाई हेलिकप्टरबाट बल्ल तल्ल पुग्यो, कति ठाउँमा त हिँड्दै जानुपर्छ, त्यो राहतको सामग्री लिएर पनि 3-4 दिन हिँडेर जानुपर्छ भने निगरानीमा त प्रत्येक महिना कहिले कता प्रत्येक हप्ता पनि गर्नुपर्ने हुन्छ कि त्यस्तो ठाउँमा पुग्न गाह्रो पर्छ कि।
हजुर
तर त्यो चाहिँ ठाउँ हेरिकन त्यसलाई कसरी हामीले त्यसमा अलिकति मेन्टेन गर्ने त्यो चाहिँ अब छलफलको विषय हुनसक्छ। त्यसको लागि चाहिँ विज्ञहरूको टोलीलाई EDCD, पब्लिक हेल्थ ल्याब, जनस्वास्थ्य ल्याबहरूलाई चाहिँ हामीले सुझाव चाहिँ दिन सक्छौँ कसरी गर्न सकिन्छ भनेर, तर नसकिने चाहिँ होइन।
हजुर। हामी अर्को केही तथ्यहरूमा आउन चाहन्छौँ, जस्तै जिल्ला अनुसार मृतक तथा घाइतेको सङ्ख्या जेठ 4 गते 4 बजेसम्मको अपडेटेड यो डेटा हेर्दाखेरि यो महाभूकम्पले गर्दाखेरि टोटल 8604 जनाको मृत्यु भइसकेको छ भने 16,808 जना घाइते भइसकेका छन्, जसमध्ये सिन्धुपाल्चोकमा मात्र 3424 जनाको मृत्यु भइसकेको छ। यो अलि धेरै मृत्यु हुने जिल्लाहरूमध्येका हुन्। यसरी हेर्दाखेरि जस्तै जुन जिल्लामा धेरै मृत्यु भइरहेको छ, डाक्टर साहबले त्यो बाध्यता देखाउनु भयो, भौगोलिक बाध्यता छ, हाम्रो त्यहाँ पहुँच छैन, भएको संरचनाहरू पनि ध्वस्त भइसकेका छन्, भनेपछि त्यो हामीले गर्न सक्ने धेरै प्रयासहरूको सम्भावना यो महाभूकम्पले नै लगिसकेको छ, त्यसैले गर्दा गाह्रो छ। तर हाम्रो स्रोत र संरचना नभए तापनि जहाँ धेरै मृत्यु भइरहेको छ, जस्तै काठमाडौँमा हेर्दाखेरि सबैभन्दा धेरै घाइतेको सङ्ख्या देखिन्छ, मृत्यु जम्मा 1214 मात्र छ भने घाइते 4634 जना, अरू जिल्लाहरूको तुलनामा धेरै घाइते छ। भनेपछि यो ठाउँहरूमा कसरी ब्यालेन्स गर्न सकिन्छ हाम्रो मेडिकल सर्भिस अन्तर्गत? हामीले जस्तै मैले बुझेको मेरो चेतनाको स्तरले भ्याएसम्म मैले बुझ्दा जुन ठाउँमा धेरै घाइते छ त्यो ठाउँमा पनि धेरै प्रकोपको सम्भावना पनि देखिन्छ, किनकि त्यहाँ त्यतिकै गाह्रो हुन्छ, हस्पिटलहरू अलरेडी प्याक्ड हुन्छन्। त्यस्तोमा हामीले कस्तो किसिमको नीति वा संयन्त्र ल्याउन आवश्यक देख्नुहुन्छ? हजुर
ल हजुर, अब यसमा यो अब अहिलेसम्मको जुन गृह मन्त्रालयबाट आएको तथ्याङ्क छ त्यसमध्ये झन्डै 40% चाहिँ मृत्यु एक्लो सिन्धुपाल्चोकमा भएर रहेछ।
हजुर।
अनि अब काठमाडौँ उपत्यकाका तिनटै जिल्ला जिल्ला मिलाउँदाखेरि पनि सिन्धुपाल्चोक बराबरको मृत्यु चाहिँ भेटिएन।
1214 छैन छैन।
अब काठमाडौँमा चाहिँ अब यो बेसी यो घाइतेहरूको देखिएको छ। यसमा दुईवटा कारण हुनसक्छ। एउटा त चाहिँ काठमाडौँमा चाहिँ गुचमुच्च घरहरू भएको मान्छेहरू चाहिँ आत्तिएर यो कम्पाउन्ड नागेर जाने अनि त्यसपछि दोस्रो तेस्रो तलाबाट चाहिँ हाम फाल्ने, त्यो कारणले पनि अलिकति यहाँ चाहिँ बेसी घाइते भएको जस्तो लाग्छ भने गाउँतिर त त्यस्तो धेरै तले घरहरू हुँदैनन्।
हजुर हुँदैन।
त्यसो भए हुनाले त्यता चाहिँ यो खालको काठमाडौँको चालको यो चाहिँ घाइते नभएको जस्तो देखिन्छ भने दोस्रो मलाई के लाग्छ भने यो काठमाडौँ वरिपरिका जिल्लाका जस्तो काभ्रेको, त्यसपछि नुवाकोटको नजिक काभ्रे काठमाडौँसँग जोडिएका चाहिँ घाइतेहरू चाहिँ काठमाडौँमा आउनुभयो र उहाँले चाहिँ अब यहाँको रिलेटिभ उहाँहरूको नातेदार कलङ्की यहाँ बसेको छ भने मेरो घर कहाँ हो भने कलङ्की लेखाइदिनु भयो भने पनि त्यसले पनि यो तथ्याङ्कहरू कति तलमाथि पार्ने हुन्छ, त्यस्तै होला। तर त्यो मैले अगाडिकोमा जानुभयो भने अब त्यो रसुवामा 579 जना चाहिँ मृत्यु र 753 जना घाइते भने हुनै सक्दैन। कमसेकम त्यो 2 गुणाभन्दा बेसी, 2 गुणा 4-5 गुणा नै बेसी हुनुपर्ने हुन्छ। 579 भन्दा मतलब चाहिँ करिब 2500 जनाभन्दा कम चाहिँ घाइते नहुनुपर्ने हो।
हजुर।
त्यो बाँकी अब चाहिँ अरू 2000 जना 1700-1800 जना घाइतेहरू कहाँ छन् भनेर चाहिँ अब उनीहरू
मृत्युभन्दा सरदर हामीले 3 गुणा घाइते वा 2 गुणा मान्न सक्छौँ भने कम्तीमा त्यति हुन्छ।
4देखि 5 जना चाहिँ अनि बेसी घाइते हुन्छन्। अब कोही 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 सामान्य घाइते होला, सामान्य कोही अब अलिकति सानो घाउ लागेको, त्यसरी चाहिँ स्वास्थ्य संस्था जान चाहिँ उहाँहरूले उचित मान्नु भएन कि।
हजुर चाहनु भएन। हजुर,
त्यसैले चाहिँ अलिकति अब यो चाहिँ नमिलेको जस्तो देख्छु म।
तर यो डेटा चाहिँ गृह मन्त्रालयलाई उपलब्ध गराएर उहाँहरूले अपडेट गर्नुभएको डेटा हो।
अब गृह मन्त्रालयबाट हामीले नै उपलब्ध गराएको डाटा हो।
भनेपछि हामीलाई यो डेटामा जस्तै तपाईँले भन्नुभएको कुरा म पनि मान्छु, जहाँ 579 जना मृतक भइसक्यो भने 753 जना मात्र घाइते त होइनन् होला, अझै धेरै घाइते हुन सक्छ, 1:3:4 को रेसियोसम्म जान्छ।
मृत्यु भएको छ, धेरै घाइते सुन्नु। हो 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 हो।
भनेपछि कि त त्यहाँ रिपोर्ट नगरे होला वा म ठिकै छु भनेर कतिजनाले। र अर्को कुरा चाहिँ नेपाली यो हामीले, मैले फेरि एउटा गुनासो गर्न खोजेको होइन, कतिजनाले चाहिँ त्यो म झन्झटमा पर्न चाहदिनँ, म ठिक छु भन्ने कुरा पनि सोचिरहनुहुन्छ। म तपाईँको डाक्टर विवेक ढुङ्गानामा आउन चाहन्छु, जहाँ यो इमर्जेन्सी मेडिकलसँग सम्बन्धित छ यो, होइन? मृत्यु त भइसक्यो, अब घाइतेहरूलाई कसरी बचाउने त्यो पनि एउटा जिम्मेवारी हो।
हजुर,
हामी मृत्यु भइसकेको सङ्ख्याहरूप्रति पनि दुखी छौँ, तर त्यो दुखी भएर मात्र हामी भएन, बाँचेकाहरूलाई पनि त बचाउनु पर्यो, घाइतेलाई पनि बचाउनु पर्यो।
बस
त्यसमा कस्तो किसिमको संयन्त्र र नीति भइदिएमा अझै हामी प्रभावकारी रूपमा काम गर्न सक्थ्यौँ होला?
क्वेसनको लागि धन्यवाद। त्यसभन्दा अगाडि म एउटा अघिनको कुरामा थपिहालौँ जस्तो लाग्यो। काठमाडौँको मृतकको सङ्ख्या कम अनि घाइतेको सङ्ख्या यति, जबकि दाँच्दाखेरि चाहिँ नि अरूसँग हेर्दा सायद धेरै हुनुपर्ने हो कि किन कम भयो भनेर जस्तो लाग्दाखेरि चाहिँ हस्पिटलको सङ्ख्या पनि त धेरै छ नि काठमाडौँमा, त्यो कुरा पनि सायद त्यो पनि ख्याल राख्नुपर्ने जस्तो मात्र लाग्छ।
हजुर
त्यति हो एउटा अघिनको कुरामा थप्ने मेरो तर्फबाट।
हजुर हो।
अब यहाँ हो मृतक धेरै अब मृत्यु भइसक्नु भएको छ, तर घाइतेलाई चाहिँ अब के गर्ने, या कि त अब योभन्दा नि बढी महामारीबाट वा केही अरू तरिकाले चाहिँ नि यो सङ्ख्या किन बढ्न नदिने वा कन्ट्रोलमा ल्याउने भन्ने कसरी भन्दा चाहिँ मेरो तर्फको मलाई थाहा भएको सुझाव चाहिँ जति पनि रिलिफ क्याम्पहरू भइरहेछन्, जति पनि म आफै प्रत्यक्ष हेल्थ क्याम्पहरूमा गइरहेको हुनाले मैले देखेको हेल्थ क्याम्प भनेर वा कि त उद्धार कार्य भनेर राहत लत्ता कपडा मात्र दिएर अनि फर्किने, फेरि औषधि उपचार छैन वा फर्स्ट एडको कुरा पनि छैन, फेरि अनि अर्को फर्स्ट एडको लागि फेरि अर्को पटक जानुपर्ने, या कि त चाहिँ नि मेडिकल क्याम्प भनेर गयो, औषधि उपचार जाँचेर फर्क्यो, औषधि दिए पुग्यो, त्यो मात्र गरेर चाहिँ हुँदैन। सल्लाह सुझाव चाहिँ के भन्दा जाँदाखेरि एक त पुरा रूपमा जाउँ सकेसम्म, वा कि त प्राथमिकताको आधारमा जाउँ, तर हरेकचोटिकोमा चाहिँ अबबाट बच्ने कसरी भन्ने एउटा चेतनामूलक कुराहरू पनि सिकाउँदै जान सके एउटा त्यो थप्न सक्छौँ हरेक राहत वा उद्धार कार्यक्रममा। दोस्रो चाहिँ चेतना दिएर पनि छोडेर आउने होइन कि त्यो भएमा के गर्ने या कहाँ जाने नजिकको ठाउँ, त्यो पनि ज्ञान दिएर आउनु पर्यो। अनि जस्तै अब म गएकै कुनै कतिपय उहरूसँग क्याम्पहरूमा चाहिँ हामीले के गरेका थियौँ भन्दा हात धुने तरिका कसरी, साबुनहरू वितरण गर्ने अनि पानी शुद्धिकरण गर्नेहरू, त्यो सबै कुरा पनि जोड्न सक्यो भने हरेक राहत कार्यक्रमसँग, ताकि त्यस्तो भएमा चाहिँ यो सङ्ख्याहरू बढ्न दिन सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर डाक्टर दीक्षित।
यसमा म त्यही थप्छु, विवेकले भने जस्तै हाम्रो संस्थाले अहिले हाम्रो बिसिसी भन्छौँ, बिहेभियर चेन्ज कम्युनिकेसन पनि भन्छौँ र अर्को चाहिँ आइइसी भन्छौँ, इन्फर्मेसन एजुकेसनसँग सम्बन्धित छ। ठ्याक्कै त्यहीमा हामी चाहिँ जस्तो यो हामीहरू ब्रोसरहरू भन्छौँ, ब्रोसर जुन सूचनामूलक के जस्तो गएर हामी जान्छौँ, कतिजनालाई त थाहा पनि हुँदैन कि मतलब यो स्वास्थ्य सम्बन्धी के गर्ने कसो गर्ने, त्यो बेसिक इन्फर्मेसन कतिजनालाई थाहा हुँदैन यो गाउँघरमा। उहाँलाई नै यसो गर्दा ठिक हुन्छ, यसो गर्दा बेठिक हुन्छ भनेर भन्न सक्यो भने उहाँलाई आगामी दिनमा धेरै सजिलो हुन्छ के गर्ने के नगर्ने भनेर। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। हामीले यसमा हामी त्यो बनाउँदैछौँ अहिले र हाम्रो टोली जब जान्छ यस्ता सूचनामूलक दस्तावेजहरू हामी लिएर पनि जान्छौँ, प्याम्फलेटहरू लिएर पनि जान्छौँ। त्यो गर्नु एकदमै जरुरी छ। हामीले मात्र होइन, अरूहरूले पनि गर्नु जरुरी हुन्छ। जो जो जान्छ हेल्थ क्याम्प मात्र गर्ने होइन, राहतको सामग्री मात्र लग्ने होइन, सूचना पनि लिएर जाने। जो हामीले कुरा गरेको कुराहरू पनि त्यहाँ उहाँहरूले पढ्न पाउनु पर्यो यस्ता कुराहरू।
हजुर, यो मृतक सङ्ख्यालाई फेरि एकचोटि हेर्दाखेरि जस्तै टोटल सङ्ख्या यसमा टोटल 8604 जनाको मृत्यु भएको अहिलेसम्म आज जेठ 4 गतेसम्मको यस्तो छ, जसमा घाइते 16,808 छन्। त्यसमध्ये एकजना सशस्त्र प्रहरी, 11 जना नेपाल आर्मीको र 11 जना राष्ट्रिय सेवामा काम गर्ने व्यक्तिहरू, 5 जना नेपाल प्रहरी र 57 जना विदेशी रहनुभएको छ। यसरी हेर्दाखेरि यो अन्य साथसाथै म विदेशी 57 जनाको मृत्युले गर्दा नेपालमा स्वास्थ्य सेवाको बारेमा वा हाम्रो इमर्जेन्सी मेडिसिनको बारेमा कस्तो सन्देश जाला र त्यसलाई हामीले कसरी सुधार्न सक्छौँ? किनकि त्यो मृत्यु, त्यो 57 जनाको मृत्युले जुन थपिने सम्भावना यथावत छ, यसले हाम्रो भविष्यमा हुन सक्ने सम्बन्ध र पर्यटनमा पनि प्रत्यक्ष सम्बन्ध राख्छ। त्यसैले गर्दा हामी यसले नकारात्मक सन्देश बाहिर जान सक्ने कुरा कस्तो होला होइन? र जस्तै 57 जना धेरै जस्तो चाहिँ ट्रेकिङको बेलामा जाँदाखेरि जुन ठाउँमा मेडिकल ऱ्यापिड सपोर्ट गर्न सकिँदैन त्यस्तो ठाउँमा पर्नु भएको छ भनेपछि त्यो ठाउँमा त्यो सम्भावना त छ, यथावत छ र त्यसलाई चाहिँ प्रत्यक्ष पर्यटनमा सम्बन्ध राख्छ र त्यसले गर्दाखेरि हामीले भविष्यमा जुन 8% हाम्रो जिडिपी कन्ट्रिब्युट गर्ने टुरिज्म इन्डस्ट्री गुमाउने हो कि वा त्यसमा प्रभाव पार्ने हो कि, त्यो सन्देश वा त्यो इमेज सुधार्नको लागि हामी के गर्न सक्छौँ होला?
म यसमा एउटा कुरा भन्ने हुन्छ, मेरो एरियाभन्दा अलिक बाहिर होला यो मेडिकलसँग सम्बन्धित।
हजुर डाक्टर
मलाई खालि यो के साधारण नागरिक भएर मैले यो जवाफ दिने हो भने तपाईँले विदेशीको भन्नुभयो, फरेनर भन्नुभयो, धेरै जसो फरेनर तपाईँले भने जस्तो ट्रेकिङमा छ। अब यदि लाङटाङ एरियामा पहिरो जान्छ भने पहिरो ठुल्ठुलो ढुङ्गा बोल्डर ढ्याङ मान्छे लागेर त्यहीँको त्यही मृत्यु हुन्छ भने त्यसमा कुनै पनि स्वास्थ्य निकाय या सरकारी निकायले गर्ने कुरा कमै हुन्छन् कि। ठुलो पहिरो आएर पुरै पहिरोले मान्छेलाई पुर्छ भने त्यस्तो बेला गर्ने धेरै नै कम हुन्छ। हो, अब यो अब मौसम कि अब एकदम पानी परेको बेलामा गएको भए पनि एउटा हो, यो त पानी परेको बेलामा यो त राम्रै मौसममा ट्रेकिङ गएका छन् मान्छेहरू, यो त एउटा विपत्ति भयो कि। त्यसले गर्दा सायद मेरो विचारमा चाहिँ नि यो हाम्रो विश्व समुदायले पनि यो कुरा बुझ्छ र यसले टुरिज्मलाई सायद त्यति नकारात्मक सन्देश चाहिँ नजाला होइन। तर मलाई चाहिँ दुःख चाहिँ के लाग्छ, हाम्रो आर्मी, नेपाल आर्मी जुन हाम्रो अरू नेपालीहरू जुन यसमा जानुभयो उहाँहरू चाहिँ राहत कार्यमै अथवा आफ्नो काम कार्य सञ्चालन गर्दा गर्दै उहाँहरूको मृत्यु भयो कि भन्ने शङ्काहरू चाहिँ छन्।
भनेपछि हामीले अब डाक्टर दीक्षितले भन्नुभएकै कुरामा आउनुपर्दा जस्तै एकजनाको उदाहरण म सुन्दै थिएँ एउटा मिडियामा, जहाँ विदेशबाट आउनुभएको मेडिकल सपोर्ट टिमले जुन रेस्क्यु गर्दाखेरि वा पुलिसहरूले आर्मीहरूले रेस्क्यु गर्दाखेरि उहाँहरूको जुन यन्त्रहरू युज गरेर एकदम सजिलै वा अलि कम जोखिम मोल गरेर उहाँहरूले सहयोग गर्न सकिरहनु भएको थियो। तर हाम्रो संयन्त्रलाई पुलिस, नेपाल आर्मी र सशस्त्रलाई निकै गाह्रो भइरहेको थियो र त्यो जोखिम धेरै जोखिम मोल्नु परिरहेको थियो। त्यो कारणले गर्दाखेरि पनि यो मृत्युहरू भएको भने हामीले अहिले यो रेस्क्युमा हाम्रो मेडिकल टिम, हाम्रो सेक्युरिटी टिम सबैलाई लिँदाखेरि म तिनजनामै यो प्रश्न राख्न चाहन्छु, इक्विपमेन्ट वाइज हामी कति कमजोर रहेको छौँ भन्ने कुरा देख्नुहुन्छ तुलनात्मक रूपमा? जस्तै 35 देखि 40वटा देशका टिमसम्म आए भनेपछि लगभग लगभग मिडियाहरूलाई फलो गर्ने हो भने त हामी सबभन्दा विक देखिएको छ हाम्रो यन्त्रहरू वा हामीसँग भएको इक्विपमेन्ट्सहरू वाइज। त्यसमा सुधार गर्नुपर्ने र कसरी सुधार गर्नुपर्ने देखिन्छ? म डाक्टर मरासिनीबाट सुरु गर्न चाहन्छु।
होइन, अब यो अब अहिले त के भन्छ भने अब यस्तो खालको यो चाहिँ घटनाहरू अङ्ग्रेजीमा यसरी भन्छ, यो the public health events can occur everywhere, anywhere and are inevitable, you can not prevent it. Only thing you can do that you must have very competent and efficient preparedness and response plan. होइन, इबोला अमेरिका पुगिदियो, इबोला संयुक्त अधिराज्यभित्र छिर्यो, इबोला अनि चाहिँ अनि त्यसपछि स्पेनभित्र छिर्यो, त्यहाँको पुरै अनि चाहिँ अब यो स्वास्थ्य प्रणाली नै अनि त्यसपछि चर्मरायो होइन। अमेरिकाको सरकारले पनि भन्नुपर्ने अवस्था आयो, हामी पनि त्यति तयार रहन्छौँ भनेर। त्यसो भए हुनाले अब अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ के भयो देखिया छ भने हाम्रो चाहिँ सबैभन्दा कमी कमजोरी केमा देखियो भने अलिकति प्रिपेयर्डनेस एन्ड यो चाहिँ हाम्रो तयारी र यो चाहिँ रेस्पोन्सको प्लान चाहिँ हामी चाहिँ अलिकति कमजोरी देखियो। त्यही किसिमले हामीले स्वास्थ्य प्रणाली पनि विकास गर्नुपर्ने हुन्छ। मलाई कुनै पटक चाहिँ जापानको राजकुमारले सोध्नुभयो, यो काला पत्थर मुनि गाउँ छ है माउन्ट एभरेस्टको बेस क्याम्प तल भनेर सोध्नु हो, कति घर छ त्यहाँ भने मैले भने I guess around 40 houses भने मैले, अब त्यति पनि हो कि थाहा छैन मलाई। त्यहाँ चाहिँ अनि चाहिँ भर्खर डेलिभरी भयो, अनि त्यसपछि चाहिँ डेलिभरी भएको बच्चा पायो, बच्चा पाएको आधा घन्टापछि एकजना महिलाको ब्लिडिङ हुन थाल्यो, अनि नेपालको स्वास्थ्य मन्त्रालयले कसरी रेस्पोन्स गर्छ भनेर चाहिँ सोध्नु। मैले भने त्यसो होइन, मैले भने त्यसको चाहिँ अहिले चाहिँ जवाफ चाहिँ छैन मसँग भने मैले।
तपाईँको जवाफ के थियो?
भनेपछि अब हाम्रो अब
यो प्रश्न कति अगाडि सोधिएको थियो?
1999मा।
अहिलेसम्म पनि जवाफ छैन तपाईँसँग?
अहिले पनि छैन। मसँग एउटा मात्रै जवाफ छ।
हजुर,
जवाफ के हो भने माउन्ट एभरेस्ट बेस क्याम्पनिर त लाखौँ मान्छे जान्छन् हरेक वर्ष, अन्नपूर्ण सर्किटमा लाखौँ मान्छे जान्छन्, होइन?
हजुर,
अब त्यो त्यतिका लाखौँ जाने ठाउँ मान्छे जाने ठाउँमा एउटा चाहिँ अनि चाहिँ रणनीतिक ठाउँहरूमा चाहिँ हामीले अस्पताल चाहिँ 15 शैय्याको अस्पताल चाहे बिरामी आउन् नआउन् बनाएर चाहिँ राख्नुपर्ने हो। त्यो चाहिँ काममा चाहिँ हामी चाहिँ चुकेका छौँ। हाम्रो स्वास्थ्य मन्त्रालय, हाम्रो नेपालको सरकार चाहिँ चुक्यो। त्यत्रो पैसा पनि तिरिरहेका छन् उनीहरूले, होइन? अन्नपूर्ण के अरे माउन्ट एभरेस्टको बेस क्याम्पनिर त कुनै एउटा चाहिँ सानो अस्पताल भइदिएको भए त अस्ति पनि कतिजना मान्छेहरूको यो टुरिस्टहरूको मृत्यु भयो, माथिबाट चाहिँ पहिरो आयो, केहीलाई त बचाउन सकिन्थ्यो नि, होइन? केही त उपचार नपाएर मृत्यु हो। त्यसैले यो कुरा चाहिँ अलिकति यो स्वास्थ्य प्रणालीमै पनि अब यो के देशको प्रणालीले नै यो कति कुराहरूको यो तयारीलाई चाहिँ देश तयार छ भन्ने कुराको निर्धारण गर्छ।
हजुर, म एकदमै क्विकली एउटा कुरा हजुरले जोडिसक्नु भएको प्रसङ्गमा त्यसमै अगाडि बढ्दाखेरि स्वास्थ्य बजेटको बारेमा आउन चाहन्छौँ। हामी गुनासो गरिरहेका छैनौँ, तर यसरी बजेट हेर्दाखेरि हामीसँग त्यति कमजोर बजेट त पाइँदैन। नेपालमा नेपाल सरकारको बजेट अन्तर्गत सबैभन्दा धेरै शिक्षामा, त्यसपछि स्वास्थ्यमै छ। तर त्यो छुट्याइसकेको बजेटलाई पनि उदार भएर वा प्राथमिकताको साथ खर्च नगरेर हामी पूर्ण तयार हुन नसकेका हौँ कि वा आचरणहरूमै केही शङ्कास्पद आचरणहरू छन् त्यहाँभित्र, त्यो हुनसक्छ। यसमा म क्विकली तपाईँको जवाफ लिन्छु र अब हामी कार्यक्रमको अन्त्यतिर आएकोले गर्दा।
होइन, अब यो खर्च गर्नेमा त हाम्रो समस्या छ नि, दुईवटा तिनवटा कारणले समस्या छ। अब एक त अब यो हाम्रो चाहिँ खर्च गर्ने चाहिँ अथवा हाम्रो बजेट प्रणाली अत्यन्त चाहिँ अङ्ग्रेजीमा वाटर टाइट भन्छ, वाटर टाइट। तपाईँले यताको दुईवटा चामलको गेडा अर्कोमा लगेर राख्नै सक्नुहुन्न, त्यहीँको त्यहीँ राख्नुपर्छ एक। अनि नम्बर दुई अब के भयो भने चाहिँ अब हाम्रो बजेट चाहिँ कहिले कहिले अब हुने, पहिलो 4 महिनामा खर्चै नहुने, मङ्सिरपछि मात्रै बल्ल चाहिँ अनि काम सुरु हुने, 8 महिनामा त्यो पैसा चाहिँ बजेट चाहिँ खर्च गरेर सकिँदैन।
सो त्यो पुरानो प्रवृत्तिलाई यस्तो जोखिम वा राष्ट्रिय विपत्तिमा सिकिएको सबकहरूले सुधार्ला?
सुधार्दैन, सुध्रिँदैन।
यो पनि सुध्रिँदैन,
यस्तो विपत्तिको बेलामा पनि अहिले पनि अब चाहिँ जे चाहिँ अनि पोहोर साल हामीले जसरी काम गरिरहेका थियौँ, पोहोर यस्तो विपत्तिको अवस्था थिएन, अहिले पनि त्यही हो। अब अहिले चाहिँ हामीले चाहिँ खास
भनेपछि आगामी दिनमा पनि त्यस्तै सम्भावना छ।
यसै सम्भावना छैन। अहिले चाहिँ एउटा फोनको आधारमा यो बजेटहरू चेन्ज हुने अथवा त्यहाँबाट चाहिँ सामानहरू किनिने तत्काल रेस्पोन्स गर्ने सिस्टम छैन। खालि यो प्रधानमन्त्री राहत कोष मार्फत चाहिँ हाम्रो चाहिँ अब बजेटको लागि एक्सेस छ, तर भइराखेको बजेटलाई चाहिँ सदुपयोग गरेर कसरी चाहिँ अनि चाहिँ यो अब यो उसमा चाहिँ चाँडो चाँडोभन्दा चाँडो चाहिँ राहत पुर्याउने, मानिसहरूको चाहिँ ज्यान बचाउने भन्ने कुरा चाहिँ गाह्रो छ।
हजुर डाक्टर साहब, म डाक्टर दीक्षितमा आउन चाहन्छु। अन्त्यमा हामी अहिलेसम्म बाँचेका छौँ र यो भूकम्प र पराकम्पलाई सामना गर्दै अहिलेसम्म बाँच्न सकेका छौँ, तर आगामी केही दिनहरू पनि त्यति सहज छैन स्वास्थ्यको हिसाबले। हामी सजग रहनको लागि र स्वस्थ रहनको लागि ध्यान पुर्याउनु पर्ने केही सीमित कुराहरू बायोमेडिकल साइन्टिस्टको रूपमा तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
जरुर जरुर जरुर। मेरो सुझाव के छ भन्दाखेरि अहिले सजग रहनु एकदम जरुरी छ र केही पनि महामारी हुँदैन भनेर चाहिँ नबस्नु, नहोला, तर हुन सक्ने सम्भावना चाहिँ नहोस्, तर हुन सक्ने सम्भावना जस्तो के के हुनसक्छ, जस्तो हैजाको लागि सजग रहौँ, इन्फ्लुएन्जाको लागि सजग रहौँ र केही अन्य रोगहरू जस्तो मलेरिया, डेङ्गु हुन त काठमाडौँमा कमै होला सम्भावना, तर गर्मी बढ्दो छ, टेम्परेचर बढ्दो छ र पानी पर्ने सम्भावना फेरि बढ्दो छ, मनसुन आउनु लाग्छ।
नहोस्।
यस्तो बेलामा कस्तो हुन्छ भने यता पानी पनि हुने, गर्मी पनि हुने, यस्तो बेला चाहिँ यस्ता कीटाणुहरू बढ्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ नि हामीहरू सतर्कता बढाउँ र एपिडेमियोलोजी महाशाखाका डाक्टर यही हुनुहुन्छ, यसको लागि चाहिँ नि निगरानी अब बढाउनु पर्ने जरुरी छ। यसको लागि अब हामी वैज्ञानिकहरू यसको लागि मद्दत गर्न तयार छौँ र एपिडेमियोलोजी महाशाखाको लिडरसिपमा नेतृत्व चाहिँ नि अब निगरानी एकदम बढाउँ। काठमाडौँ लगायत अन्य जुन जोखिम ठाउँहरू छन् जहाँ मान्छेहरू बाहिरका बाहिर बसिरहनु भएको छ त्यो ठाउँमा फोकस गरौँ। जहाँ घर राम्रोसँग बसिरहेका छन् मान्छेहरू, आफ्नो बिल्डिङमा बसिरहनु भएको छ, आफ्नो घरमा बसिरहनु भएको छ, उहाँहरू त्यो ठाउँमा भन्दा बढी जहाँ चाहिने व्यक्तिहरू ठुलो मैदानमा या सामूहिक वासस्थानमा बसिरहनु भएको छ अस्थायीमा, त्यहाँ चाहिँ हामी निगरानी एकदम बढाउँ र रोगहरू सुरु हुन र महामारी हुनबाट चाहिँ हामीहरू बचाउनतर्फ लागौँ।
हजुर, डाक्टर ढुङ्गाना।
हजुर, यसमा छोटो म थपिहाल्न खोजेको त्यो एकदम राम्रो सल्लाह पनि हो। मैले अघि नै भने जस्तै हरेक शिविर वा क्याम्प लग्ने जहाँ जहाँ ग्रुपहरू हुनुहुन्छ, राहत मात्र होइन ग्रुपमा जाने एउटा कुरा भयो, त्यसैमा पनि निगरानी पनि कसरी गर्न सकिन्छ भन्ने पनि हामीले सरकारी तौरबाट एउटा सानो इन्फर्मेसन पाउन सके चाहिँ सायद हरेक ग्रुपले त्यति थाहा पायो भने उनीहरूले मेबी बट्टा लिएर जानुहुन्छ, सफा बट्टा, त्यहाँबाट अनि फेरि फिर्ता चाहिँ नि अनि निगरानीको लागि ल्याइदिन सक्नुहुन्छ कि, त्यो पनि एउटा गर्न सकिने कुरा चाहिँ मलाई अहिले भर्खरै लागिहाल्यो।
हजुर, आजको कार्यक्रममा उपस्थित भइकन तपाईँहरूको अनुभव हामी माझ बाँटिदिनु भएकोमा र सुझाव सल्लाहको लागि र तर्कसङ्गत छलफलको लागि तपाईँहरूलाई धन्यवाद। डाक्टर दीक्षित, डाक्टर मरासिनी र डाक्टर ढुङ्गाना, र तपाईँहरूको उपस्थितिको लागि फेरि पनि धन्यवाद।
तपाईँलाई thank you.
धन्यवाद sir.
Thank you very much.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले छलफल गरे जस्तै हामी अहिलेसम्म बाँच्न सफल भएका छौँ।
धन्यवाद।
केही 8604 जनाले ज्यान गुमाइसक्नु भएको छ, त्यो दुःखद घटना हो र 16 जना अझै पनि आफ्नो शारीरिक अवस्थादेखि जुधिरहनु भएको छ। तर हामी पनि सजग नबस्ने र हामी यो सबै जानकारी लिएर सुझाव सल्लाहहरू लिएर सजग नबस्ने हो भने हामी पनि सुरक्षित नहुन सक्छौँ। तसर्थ स्वस्थ बस्नुहोस्, सुरक्षित बस्नुहोस्। तथ्य र तर्कको आगामी श्रृङ्खलामा यस्तै कुनै एउटा विशेष विषय छानिकन त्यससँग सम्बन्धित क्षेत्रको विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएर छलफल गर्नेछौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज टेलिभिजन। नमस्कार।